नमस्कार, शैक्षिक चिरफारमा तपाईलाई हार्दिक स्वागत छ। म प्रकाश नेउपाने। गर्विलो इतिहास बोकेको मुलुकको जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय भद्रगोल अवस्थामा चलेको छ। अहिले त विश्वविद्यालय पदाधिकारी विहीन नै छन्। विश्वविद्यालयलाई राजनीतिले पनि गाँजेको छ। विश्वविद्यालयलाई कसरी सुधार गर्न सकिन्छ त? के नेतृत्व परिवर्तनले मात्र विश्वविद्यालयका समस्या समाधान हुन्छन् त? आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको शैक्षिक चिरफार कार्यक्रममा हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका पूर्व सहायक डिन दिनेश मणि घिमिरे। स्वागत छ सर कार्यक्रममा।
नमस्कार।
यो विश्वविद्यालयमा एकदम भद्रगोल अवस्था अथवा समस्याको चाङ छ। यो समस्याको समाधान चाहिँ नेतृत्व परिवर्तनले मात्र हुन्छ कि अरू पनि कुरा हेर्नुपर्छ?
विश्वविद्यालयमा समस्याको चाङ छ भन्दाखेरि पहिला त विश्वविद्यालयमा के के समस्या छन् भन्ने विषयमा छलफल गर्नु, अध्ययन गर्नु, अनुसन्धान गर्नु उपयुक्त हुन्छ। पहिलो कुरा हामीले त्रिभुवन विश्वविद्यालय, अरू विश्वविद्यालय, हामीसँग धेरै विश्वविद्यालय आइसकेका छन्। नेपालको जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, यसमा विद्यार्थी सङ्ख्या पनि धेरै छ र उच्च शिक्षाको स्टेक हेर्नुभयो भने मोर देन 80% नै नियरली त्रिभुवन विश्वविद्यालयले ओगटेको छ। यो अवस्थामा त्रिभुवन विश्वविद्यालयमा समस्या विश्वविद्यालय आफैबाट सिर्जित समस्या धेरै छन्। राजनीतिका समस्याहरू छन्, नियुक्तिका समस्याहरू छन्, वित्तीय व्यवस्थापनका समस्या छन्। अब देशको सबैभन्दा पुरानो विश्वविद्यालय, अनुसन्धान केन्द्रित हुनुपर्ने विश्वविद्यालय, त्यससँग चाहिए जति आर्थिक स्रोत साधनको व्यवस्थापन गर्न सकेको छैन, अध्ययन अनुसन्धानमा केन्द्रित गराउन सकेको छैन। त्यसकारण समस्या एकातिर राजनीतिको समस्या भनेको त्यहाँ विभिन्न खालका सङ्घ सङ्गठनहरू छन्, ती सङ्घ सङ्गठनहरूले दिने दबावहरू र उनीहरूले आफ्नो हितमा काम गराउनका लागि पदाधिकारीलाई लबिङ गर्ने कुरा, त्यो चाहिँ समाजमा सबैभन्दा बढी समस्याको रूपमा उजागर भएको विषय हो। तर त्यस सँगसँगै त्रिभुवन विश्वविद्यालयमा वित्तीय व्यवस्थापन, नेपाल सरकारले उच्च शिक्षामा गर्ने लगानी, त्यसले चाहिँ दिने प्रतिफल, त्यसको मापन गरेर, क्यालकुलेसन गरेर आजका दिनमा पनि तपाईँको त्रिभुवन विश्वविद्यालय अरू विश्वविद्यालयले चाहिए जति फाइनेन्सियल सपोर्ट चाहिँ पाइरहेको छैन। त्यहाँ फाइनेन्सियल सपोर्ट नपाएको अवस्थामा विश्वविद्यालयले आफूले बनाउने रणनीतिहरू लागू गर्न सक्दैन। गुणस्तर रिलेटेड स्ट्राटेजी हुनसक्छ, त्यो गुणस्तरलाई कायम गर्ने रणनीति लागू नगर्दाखेरि उत्पादन भएको विद्यार्थी त्यो इम्प्लोएबिलिटी नभएपछि समाजमा के हुने भयो भन्दा बेरोजगार उत्पादन गर्ने विश्वविद्यालय भनेर आम जनमानसले भन्ने भए। त्यसैले यो समस्याको चिरफार चाहिँ कहाँ कहाँबाट गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
विशेष गरी मैले उठाउन खोजेको के हो भने यो भ्रष्टाचार र भर्याङलाई माथिबाट बढाएर पर्छ भन्छन् होइन। त्यसकारण विश्वविद्यालयको नेतृत्व नै सक्षम आयो भने सुधारको प्रक्रिया त्यहीँबाट सुरु होला। त्यसकारण अब हुने नेतृत्व, अहिले त पदाधिकारी खाली छ, अहिले नयाँ ढङ्गबाट विश्वविद्यालय अगाडि बढ्न खोज्दैछ, त्यसको निम्ति कस्तो खालको नेतृत्व हुनुपर्छ त?
विश्वविद्यालयमा नेतृत्व गर्ने भनेको उपकुलपतिदेखि सहायक क्याम्पस चिफसम्मको नेतृत्व हो। विश्वविद्यालय एउटा ठुलो ल्याडर्सबाट गाइडेड छ। तपाईँले एउटा क्याम्पसमा जानुभयो भने क्याम्पसमा एभ्रिडे विद्यार्थीसित को जोडिएको हुन्छ भन्दाखेरि क्याम्पस चिफ, सहायक क्याम्पस चिफ, त्यस्तै अरू पदाधिकारी, त्यसको प्रोग्राम डिरेक्टर्सहरू, डेपुटी डिरेक्टर्सहरू जोडिएको हुन्छ। अब माथि तपाईँको केन्द्रमा हेर्नुभयो भने उपकुलपति, त्यो भिसी, रेक्टर र रजिस्ट्रार, पोलिसी लेभलमा उहाँहरूको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ। तर हिजोको दिनमा के भयो भने पदाधिकारी आउनुभयो, पदाधिकारी आउँदाखेरि नै उहाँहरूले रङ विन्डोबाट आउनुभयो, कतै पोलिटिकल लबिङ गरेर आउनुभयो। त्यो पोलिटिकल लबिङ गरेर आएका कारणले गर्दाखेरि त्यो पोलिटिकल विङ्सले उहाँहरूलाई चाहिँ अब भन्न मिल्ने कि होइन, अलिअलि प्यारालाइज गरे जस्तो देखियो, उहाँहरूले डिसिजन गर्न सक्नु भएन। जसको कारणले गर्दाखेरि पदाधिकारीहरू जति यो समाजमा चाहिँ उहाँहरूको चाहिँ समाजले पोजिटिभली लिनुपर्ने हो, त्यो पोजिटिभली लिएन। राजनीतिक भागभन्डा, पदाधिकारी भागभन्डाबाट आए, उनीहरूले राम्रो काम गरेनन्, विश्वविद्यालयलाई तहस नहस गरे, दहन गरे भन्ने चाहिँ म्यासेज क्रिएट भयो। अब त्यसमा चाहिँ वास्तवमै भएको हो कि होइन भन्ने कुरा त अध्ययन अनुसन्धान कसैले गरेका छैन। यो चाहिँ ह्याभक क्रिएट भएको पनि हुनसक्छ, रियालिटीमा त्यस्तै खालको चरित्र त्यहाँ प्रस्तुत भएको पनि हुनसक्छ। तर मलाई के लाग्छ भने अहिले नयाँ सरकार बन्दै गर्दा जनतामा एउटा ठुलो आशा छ। त्यो जनताले एउटा सेगमेन्ट्स मात्रै रिफर्म खोजेको छैन, त्यो एजुकेसनको रिफर्म खोजेको छ, अरू सेक्टर्सको पनि रिफर्म खोजेको छ। यो स्थितिमा उच्च शिक्षाको रिफर्म चाहिँ नेपाल सरकारको प्रायोरिटीमा हुनुपर्छ। त्यो रिफर्मको म्यासेज केमा दिनुपर्छ भन्दाखेरि भाइस चान्सलर, रेक्टर, रजिस्ट्रार नियुक्तिमा कम्प्लिटली कम्पिटेन्सी बेस, उहाँहरूको क्षमता, जसले जति टेनरमा काम गर्ने हो, वर्क प्लानलाई एभ्री डे इभ्यालुएसन गरेर यदि त्यो वर्क प्लान अनुसार एक्टिभिटिज डेलिभर गर्न नसक्ने पदाधिकारीलाई तत्काल उहाँलाई चाहिँ पदमुक्त गर्ने खालको व्यवस्थापन पनि गर्नु जरुरी छ। किनभने हामीले अलिकति हाम्रो के माइन्डसेट भयो भने अब कुनै पदमा गएपछि त्यो 4 वर्ष जागिर खाएपछि त्यो टेनर चाहिँ मैले जे गरे पनि हुन्छ भन्ने भयो। पर्फर्मेन्स बेस्ड टेनर हुनु पर्यो। यदि पर्फर्मेन्स राम्रो छ भने उसलाई चाहिँ रिवार्ड दिनु पर्यो, अझ थप उसलाई चाहिँ मोटिभेट गरेर एडिसनल टाइम पनि उसलाई काम गर्ने वातावरण बनाउनु पर्यो। पर्फर्मेन्स डिक्लाइनिङ छ भने त्यसलाई चाहिँ तत्काल नै उसको पदबाट हटाउने व्यवस्थापन पनि के अरे व्यवस्था पनि आवश्यक छ। एउटा सानो जोडौँ यहाँ, आजसम्म मैले जहाँ बुझेअनुसार मैले विश्वविद्यालयमा 2055मा लगभग 55देखि मैले उच्च शिक्षामा काम सुरु गरेँ। विश्वविद्यालय अनुदान आयोग हुँदै आज त्रिभुवन विश्वविद्यालयमा अध्यापन गरिरहेको छु। मेरो आफ्नो पर्सनल अनुभवमा यो 29-30 वर्षको लामो उच्च शिक्षामा दिएको योगदानका आधारमा अहिलेसम्म नेपालभरि कुनै पनि विश्वविद्यालयको उपकुलपतिको नाम लिँदै गर्दा समाजले, विश्वविद्यालयले, टिचरले, स्टुडेन्ट्सले, कर्मचारीले सम्झिने एउटै नाम छ, केदार भक्त माथेमा। त्यो त डेलिभरीले होला नि, कुनै मायाले त होइन होला नि। त्यसैले डेलिभरी पार्टमा चाहिँ पोलिटिकल इन्टरभेन्सन भयो भने पोसिबल छैन। नयाँ आउने पदाधिकारी क्लियरली उनीहरूको क्रेडिबिलिटी के हो, क्वालिफिकेसन के हो, त्यो सेगमेन्ट्समा कन्ट्रिब्युसन गर्न सक्ने ल्याकत छ कि छैन, त्यो कपासिटी छ कि छैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाई क्वालिटीको के अरे क्वालिफिकेसनको मान्छे हुन्छ, पदाधिकारी हुन्छ, हाई क्वालिफिकेसनको हुन्छ, तर अर्गनाइजेसनको एक्टिभिटिजहरूको र उसको स्टाटसको बिचमा कनेक्टिभिटी हुँदैन, जसको कारणले पदाधिकारी फेल हुन्छ। जसो एउटा इक्जाम्पल दिउँ यहाँलाई, रजिस्ट्रार भन्ने पद त्रिभुवन विश्वविद्यालयको ब्युरोक्रेटिक पद हो। अहिलेसम्म हामीले त्यसलाई ब्युरोक्रेटिक पदको रूपमा डिफाइन गर्नै सकेन। आज त्रिभुवन विश्वविद्यालयमा बेरुजु यति धेरै छ, पेपरहरूमा आइरहेछ, जसको कारणले तपाईँहरू जस्तै पत्रकारले त्रिभुवन विश्वविद्यालय पुरानो विश्वविद्यालय खतम भयो, खतम भयो, किन इन्डिकेटर्सले त्यो मेजरमेन्ट गर्ने हो नि। खतम केमा भयो त? गभर्नेन्समा खतम भयो कि क्वालिटीमा खतम भयो कि पोलिटिकल इन्टरभेन्सनको कारणले टाइममा रिजल्ट गर्न सकेन त्यसमा खतम भयो कि त्रिभुवन विश्वविद्यालयले उत्पादन गरेको जनशक्तिको इम्प्लोएबिलिटी कम भयो त्यसकारण त्यो केही क्वेसन भयो कि, अथवा हामीले त्रिभुवन विश्वविद्यालयले सब्जेक्ट स्पेसिफिक जुन ह्युमन रिसोर्सको डेभलप गरिरहेछौँ त्यो ह्युमन रिसोर्सले त्यो एरियामा कन्ट्रिब्युट गर्न सकेन त्यसकारण त्यो ग्याप देखियो, त्यो खतम भयो भन्ने टर्मिनोलोजी युज भयो कि, धेरै डाइमेन्सन्स छन्। त्यसमध्ये अहिले त्रिभुवन विश्वविद्यालयको महत्त्वपूर्ण डाइमेन्सन्स भनेको लिडर्सले पोलिटिकल इन्टरभेन्सन बिना त्रिभुवन विश्वविद्यालयको इमेजलाई हायर एजुकेसनमा देशको डिमान्ड अनि त्यसपछि quality education in national international डिमान्डको बेसमा क्वालिटी एजुकेसन डेलिभर गर्ने पोलिसी ल्याउने र त्यसलाई चाहिँ प्रभोग गर्न सक्ने क्यापासिटीको पदाधिकारी आउनुपर्छ। सायद त्यही कुरामा सरकार सचेत छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले सरकारले आह्वान गरेको छ पदाधिकारीको निम्ति, यहाँले माथेमा सरको कुरा निकाल्नुभयो, जस्तो जो प्राज्ञिक मान्छेहरू छन् तिनीहरू लुरु लुरु निवेदन दिन जालन्। जस्तो माथेमा सरलाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले तपाईँ उपकुलपति भइदिनुहोस् भन्दाखेरि म किन हुने, तर शर्त उहाँले सुरुमा मान्नु भएन र पछि दुई तिनवटा शर्त, यदि राजनीतिक हस्तक्षेप नहुने हो र तपाईँहरूका भातृ सङ्गठन पार्टीले पार्टीकरण नगर्ने हो भने मात्र म हुन्छु भनेर उहाँले अप्ठ्यारो मानी मानी हुनुभयो होइन। त्यसले गर्दाखेरि अहिले अलि प्राज्ञिक मान्छे त नजाला नि त यो आह्वान गर्दा त के हुन्छ, यसले सही नेतृत्व आउन सक्ला?
सरले भने जस्तै उपकुलपति चाहिँ 100% प्राज्ञिकै हुनुपर्छ, किनभने उच्च शिक्षाको पोलिसी बनाउन सक्ने र पोलिसीलाई इन्डोर्स गर्न सक्ने त्यो भिजन भएको उपकुलपति हुनुपर्छ। अब यो चाहिँ सरको जेन्युन क्वेसन हो। एप्लिकेसन दिएर पदमा जाने कुरा जो चाहिँ मोस्ट प्रोमिनेन्ट हाइली डिजर्भिङ एकाडेमिसियन्सहरू हुनुहुन्छ, उहाँहरूले मलाई प्रोभाब्ली एप्लिकेसन नदिन सक्ने खतरा मैले देख्छु। जसले पद चाहिँ पद पाउँ पाउँ भनेर जताततै कुदिरहेको हुन्छ, उसैले नै त्यो सङ्ख्याले त्यो पपुलेसनले नै एप्लिकेसनमा चाहिँ बढी डोमिनेन्स गर्न सक्ने सम्भावना छ। अब यो चाहिँ खास म त अब प्रत्यक्ष रूपमा सरकारको कुनै विङमा छैन। हुनुपर्थ्यो के भने सर्टेन क्राइटेरिया बनाएर हेड हन्टिङै गर्नुपर्छ। हेड हन्टिङ बेस्ट प्र्याक्टिस हो, किनभने तपाईँले कुनै इन्स्टिट्युसनको लिडर्स चुज गर्दै हुनुहुन्छ, त्यो लिडर्स चुज गर्दाखेरि तपाईँले 10वटा 100 मार्क्सको क्राइटेरिया एलोकेसन गरेर त्यसको आधारमा सेलेक्सन गर्नुभयो भने त्यसका डिमेरिट्सहरू पनि इक्वली आउन सक्ने चान्सेस हुन्छ। त्यो एउटा प्रिलिमिनरी क्राइटेरिया बनाइदिने, त्यसमा चाहिँ एप्लिकेसनै किन लिनु पर्यो र? हामीले रोस्टर डेभलप गर्न सक्छौँ, सिभी माग्न सक्छौँ, अनि उहाँको वर्क पर्फर्मेन्सको चाहिँ सोसियल अडिट गर्न सक्छौँ। त्यसको आधारमा रोस्टर बनाएर त्यही रोस्टरलाई नै आधार के अरे प्रायोरिटीमा राखेर हामीले हेड हन्टिङ गऱ्यौँ भने त्यसबाट त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयमा खोजे अहिलेको सरकारले खोजे जस्तो पदाधिकारी पाउँछ भन्ने मेरो पर्सनल बुझाइ हो। यो चाहिँ अब सरकारको फिलोसफी के छ मलाई थाहा छैन। अहिले देख्दाखेरि अलिकति स्लाइटली पुरानै क्राइटेरियालाई अलि हल्का चेन्ज गरेर जुन चाहिँ अहिले क्राइटेरिया के अरे डेभलप गरिएको छ र त्यसैको आधारमा एप्लिकेसन कल गरिएको छ, त्यो चाहिँ मोर ब्युरोक्रेटिक इन्टरभेन्सन देखिन्छ त्यहाँ। शिक्षा मन्त्रालयको अलिकति ब्युरोक्रेटिक इन्टरभेन्सन भयो कि भन्ने कुरा चाहिँ एकाडेमिक सेक्टरमा त्यो डिबेट सुरु भइसकेको छ। अब सायद अब यो चाहिँ कुलपतिले उपकुलपति नियुक्ति गर्ने सहकुलपतिको सिफारिसमा, हाम्रो त्रिभुवन विश्वविद्यालयको ऐनले त्यही भन्छ। तपाईँले यो कुन प्रोसेस युज गर्नुभयो भन्ने कुरा त्रिभुवन विश्वविद्यालयको ऐनले चाहिँ खोज्दैन कहीँ। सहकुलपतिको सिफारिसमा के अरे कुलपतिले उपकुलपतिको चयन गर्न सक्नुहुन्छ, नियुक्ति गर्न सक्नुहुन्छ। रेक्टर र स्टारको फेरि उपकुलपतिको सिफारिसमा कुलपतिले नियुक्ति गर्न सक्नुहुन्छ। यो सिम्पल मेथड छ, तर यसमा हेड हन्टिङमै जानुपर्छ। यदि हेड हन्टिङमा गइएन भने भोलि बिहान विवादमा पर्न सक्ने फेसेसहरू आउन सक्छ, त्यो चुनौती छ।
जस्तो यो नियुक्ति प्रक्रियामा यहाँभन्दा पहिला पनि हामीले सुन्ने गर्थ्यौँ, एकजनाले त तिनजना मध्ये परेकै एकजना प्राध्यापक डाक्टरले त भन्नुभयो मसँग 2 करोड मागियो सम्मका कुरा गर्नुभयो होइन। मनप्रसाद वाग्ले सरले त कुरै अब सामाजिक सञ्जालमै भन्नुभयो। के यस्तो खालको चलखेल हुने गर्छ?
अब त्यो पहिलो कुरा त कसैले पनि त्यो एकाडेमिसियनले पदमा जानका लागि कसैले पैसा मागिएको छ भने पनि त्यो पब्लिकली नोटिफिकेसन गर्नु आफैमा समाजमा अलि प्रब्लम क्रिएट गर्नु हो, किनभने समाजमा त्यसले चाहिँ नेगेटिभिटी इम्पावर गर्छ। यदि त्यस्तो भएको थियो भने पनि सरले चाहिँ पब्लिकली सोसियल मिडियाबाट नभनेको भए उहाँको इमेज अझ सेभ हुन्थ्यो जस्तो लाग्छ। तर यो विकृति फेरि कतै भन्नु त पर्यो नि त। विकृति यो करेक्सन गर्नका लागि नभन्ने हो भने त कसरी करेक्सन हुन्छ भन्ने पाटोबाट हेर्दाखेरि उहाँले भनेको ठिक हो भन्न पनि सकियो। त्यो दुइटै पाटोबाट हेर्नु पर्यो, किनभने एउटा उच्च स्तरको विद्वानले मसँग पैसा माग्यो नियुक्तिमा भनेर भन्दाखेरि अब उच्च स्तर त्यो पदाधिकारी हुन खोजेको कारणले नै पैसा माग्यो भन्ने इन्टरप्रिटेसन पनि हुनसक्छ। अब हामीले पद खोज्ने कि पदले हामीलाई खोज्ने होइन, विद्वानले त त्यो कुरालाई एउटा सिद्धान्त बनाउनु पर्यो नि। मैले पद खोज्ने कि मलाई पदले खोज्ने, त्यो चिज चाहिँ हामी चाहिँ ग्याप छ, ठुलो ग्याप छ। तपाईँको पद हामीले मलाई पद चाहियो भनेर भन्दै गर्दा मेरो एसेसमेन्ट त मैले गर्नु पऱ्यो नि, त्यसका लागि म कति इलिजिबल छु भन्ने कुराको एसेसमेन्ट गर्नु पऱ्यो। यो अलिकति विकृति छ, हाम्रो तर्फबाट पनि विकृति छ। एज एन अकाडेमिसियन्स एकदम यो शुद्ध छ अकाडेमिसियन्सहरू भन्ने कुरालाई मैले त्यति धेरै आफूले पनि प्रभोग गर्न सक्दिनँ। हामी पहिला चाहिँ मलाई के लाग्छ भने शिक्षा क्षेत्रमा लाग्ने मान्छे केही पाउला भनेर लाग्ने होइन। म विश्वविद्यालय अनुदान आयोगमा कर्मचारीको रूपमा काम गरेका थिएँ, काम राम्रै थियो मेरो, योजना महाशाखामा थिएँ, राम्रै थियो पोजिसन पनि। तर मैले त्यहाँ छोडेर विश्वविद्यालयमा पढाउन किन आएको भने यो विशुद्ध तपाईँले आफ्नो क्षमताको आधारमा समाजमा परिवर्तन गर्न सक्ने माध्यम, सबैभन्दा बेस्ट माध्यम संसारभरि कुन छ भन्ने कुराको इभ्यालुएसन गरेर शिक्षा नै सबैभन्दा बेस्ट माध्यम हो भन्ने आधारमा म विश्वविद्यालय पढाउन आएको। त्यसैले मलाई चाहिँ के लाग्छ भने यो हामीले पद खोज्न जाने कुरा नै हिजोको जुन ट्रेन्ड छ र आज सरकारले पनि त्यही आधारमा एप्लिकेसन कल गरेको छ, यो कतै हामीले चाहिँ गलत नजिरहरू इस्टाब्लिस गर्दैछौँ कि होइन। जस्तो केदार भक्त माथेमा सरले यो क्राइटेरिया पुरा गर्नुहुन्छ भने म उपकुलपति हुन्छु, होइन भने प्रधानमन्त्रीजी म उपकुलपतिका लागि म इलिजिबल क्यान्डिडेट होइन, अर्को मान्छे खोज्नुहोस् भनेको कुरा त आज पनि धेरै मिडियामा सुन्न पाइन्छ नि। हाम्रा फ्याकल्टी के अरे प्रोफेसरहरूले त्यो भन्ने दिन कहिले आउँछ भन्ने विषय नै सबैभन्दा जटिल छ। त्यो आए हुन्थ्यो भन्ने मेरो चाहना हो।
अब छोटकरीमा भन्दा अब नेताहरूको लबेदा समातेर विश्वविद्यालयको पदाधिकारी हुने दिन गएका हुन् त, अब त्यसरी बुझ्न सकिन्छ?
अब त्यो सोसियल फ्याक्टर्सलाई यदि तपाईँले सोसियोलोजी एन्थ्रोपोलोजीको विषयमा नेपालमा प्रवेश गर्नुभयो भने सोसियल फ्याक्टर्स भेरी कन्जर्भेटिभ छ, तपाईँ एकैचोटि रिभल्भ गर्न सक्नुहुन्न। हाम्रो माइन्डसेट, पहिलो कुरा त हाम्रो माइन्डसेट हेर्नुहोस् न, कसैलाई चिनिया छु मैले, कसैसित मेरो सम्बन्ध छ, त्यसकारण मैले चाहिँ केही पाउँछु, उसँग चिने, उसँग नजिकको सम्बन्ध विकास गरेँ, त्यसकारण मैले चाहिँ केही न केही अपर्च्युनिटी पाउँछु, अथवा मैले अर्कोलाई पनि अपर्च्युनिटी दिलाउँछु।
पाउँछु अथवा पाउनुपर्छ।
एटलिस्ट यो चिज चाहिँ अहिलेको सरकारले, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले यो चिजलाई चाहिँ करेक्सन गर्ने प्रयास गर्नुभएको छ जस्तो मेरो पर्सेप्सन छ। किनभने तपाईँको अहिले चाहिँ यो मिडल मेन्सहरू गएर त्यो यसलाई के अरे मैले यसलाई यो बनाउन सक्छु, उसलाई यो बनाउन सक्छु भन्ने स्थिति आजका दिनमा छैन। कसैले पनि त्यो भन्यो भने त्यो चाहिँ फेक हो। त्यसकारण प्रधानमन्त्रीजीको ज्यूको जुन चाहिँ इच्छा छ, साँच्चै रिफर्मको इच्छा छ, त्यो रिफर्मको इच्छा र डाइरेक्टली कुलपति र उपकुलपति जोडिएको विषय भोलिमा कथम कदाचित उपकुलपति चयन गर्ने प्रक्रियामा खराब उपकुलपति चयन भयो भने सबैभन्दा बढी अप्ठ्यारो कसलाई पर्ने हो भन्दाखेरि डाइरेक्टली प्रधानमन्त्रीज्यूलाई पर्ने हो। त्यसकारण मलाई के लाग्छ भने प्रधानमन्त्री आफै यसमा सिन्सियर हुनुहुन्छ। कुलपतिको हैसियतमा उहाँले विभिन्न यो डाइनामिक्सहरूको एनालाइसिस गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसको आधारमा सेलेक्सन हुन्छ, जसको कारणले राजनीतिको फ्लेभर चाहिँ त्यहाँ नदेखिएला र पदाधिकारीहरूले युनिभर्सिटीको रिफर्मका लागि साँच्चै जति उहाँहरूको टेनर छ त्यो टेनरमा काम गर्नुभयो भने नेपालको उच्च शिक्षा, सर म अनेस्टली भनिदिन्छु, 4 वर्षमा हामीले टोटल रिफर्म गर्न सक्छौँ, प्रब्लम छैन। हाम्रा कोर्स राम्रा छन्, हाम्रा फ्याकल्टी राम्रा छन्, हाम्रा स्टुडेन्ट राम्रा छन्, हाम्रा स्टाफ राम्रा छन्। अब अलिकता IT friendly बनाउने हो, देशैभरि 77 जिल्लामा हामीले IT friendly बनाउनुपर्छ। आइटीको ओरिएन्टेसन कर्मचारीदेखि स्टुडेन्टदेखि टिचरसम्मलाई आइटीको ओरिएन्टेसन दिनु पर्ला, नयाँ सफ्टवेयर चाहिँ युज गर्ने र त्यसका आधारमा इफिसियन्सी बढाउने कुरालाई इम्पावर गर्नु पर्ला। यति चिज गर्न सक्यो भने हामीले एक महिनामा रिजल्ट निकाल्न सक्छौँ। हामीले भनेको समयमा क्यालेन्डरमा हामी कोर्स सिद्धाउन सक्छौँ अनि भनेकै समयमा हामीले चाहिँ नयाँ कोर्सहरू लन्च गर्न सक्छौँ। त्यति गरेपछि त उच्च शिक्षामा रिफर्म भएन र।
जस्तो अहिले सरको धेरै अनुभव छ उच्च शिक्षामा, यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय मात्र होइन, 26-27वटा विश्वविद्यालय छन् प्रदेशहरूसहित गर्दा, यो यति धेरै विश्वविद्यालय किन चाहिएको? जस्तो तपाईँ म्यानेजमेन्टको सहायक डिन हुनुभयो, टियुको व्यवस्थापन संकाय र केयु अथवा पियुको के फरक छ त? यो एउटै एउटै उस्तै उस्तै खालका विश्वविद्यालय यति धेरै किन चाहिएको? यसलाई पनि रिफर्म गर्नु पर्दैन?
वास्तवमै तपाईँको व्यवस्थापनको कुरा गर्नुभयो, पहिला त हामी विश्वविद्यालयहरू नै व्यवस्थापनमा भेरी विक। हामी व्यवस्थामा म्यानेजमेन्ट पढाइरहेछौँ। हाम्रो तपाईँले गएर पत्रकारका रूपमा तपाईँले हाम्रा खोटहरू यदि खोज्दै जानुभयो भने प्रत्येक दिन तपाईँले 100 खोट फेला पार्न सक्नुहुन्छ।
फेला पर्छन्।
हामी चाहिँ इन्फ्रास्ट्रक्चरको प्रपर युटिलाइज गर्न सकेका छैनौँ। हामी कम्प्युटर किन्छौँ, त्यो ल्याबमा चाहिँ बसेर न विद्यार्थीले ल्याब वर्क गर्छ न चाहिँ टिचरले ल्याब वर्क गर्छ। हामीले लाइब्रेरी बनाएका छौँ। आज लाइब्रेरी हेर्नुहोस् त, नयाँ किताब तपाईँले किन्ने, त्यो पढ्ने, त्यो लाइब्रेरी छिर्नुभयो भने यति धेरै डस्ट छ, यति धेरै फोहोर छ। प्रत्येक स्कुल के अरे सरी कलेजदेखि हेर्नु पऱ्यो नि, कलेजदेखि युनिभर्सिटीसम्मको स्थिति। एउटा नयाँ लाइब्रेरी छ युनिभर्सिटीको, त्यो चाहिँ अलिकति राम्रो छ, नभए पुराना लाइब्रेरीहरू त्यहाँ विद्यार्थी बसेर पढ्ने अवस्थामा छैन, नयाँ किताबहरू छैन। त्यस कारण हामीले सिस्टमेटिक चेन्ज नगरिकन हुने अवस्था छैन, सुधार हुने अवस्था छैन। सरको क्वेसनमा गएँ म, यति धेरै युनिभर्सिटी नेपालको आवश्यकता हो? होइन। यसमा क्लियर, यति धेरै युनिभर्सिटी, तपाईँको 3 करोड पपुलेसन, त्यसमध्ये पनि स्टुडेन्ट अहिले भर्खर एसईको रिजल्ट आएको छ, 5,64,000 कि कति विद्यार्थी पास के अरे के भन्छ एक्जाम दिएको थियो, 68% पास भएको छ। तपाईँले त्यो पपुलेसन हेर्नुभयो भने पनि त्यो पपुलेसनलाई कन्ज्युम गर्न सक्ने कतिवटा युनिभर्सिटी भयो भने पुग्छ भन्दाखेरि 5वटा युनिभर्सिटी भयो भने पुग्छ। सेक्टोरल कस्टमाइज युनिभर्सिटी बन्नु पर्यो, सब्जेक्ट स्पेसलाइजेसन भएको युनिभर्सिटी बन्नु पर्यो। परम्परागत युनिभर्सिटी त हामीसँग दुईवटा छँदैछन् नि। संस्कृत मात्रै, संस्कृत शिक्षालाई मात्रै प्रमोट गर्ने गरी नेपाल संस्कृत विश्वविद्यालय छ। त्यसले नेपाल संस्कृत विश्वविद्यालय नै नेपालको चाहिँ हिन्दूकुश, नेपाल, इन्डिया लगायत यो साउथ एसियन रिजियनको मेजोरिटी पपुलेसन हिन्दू छ, संस्कृत छ, उसको चाहिँ एजुकेसनको मिन्स भने त्यसलाई प्रमोट गर्ने जिम्मा कसले लिनु पर्यो? संस्कृत विश्वविद्यालयले। आज महर्षि युनिभर्सिटीमा अमेरिकामा पढ्न जान्छ संस्कृत, हाम्रो नेपाल युनिभर्सिटी, नेपाल संस्कृत युनिभर्सिटीमा हामीले त्यो कोर्सलाई विदेशी विद्यार्थीले लिएर आएर पढाउन सक्छौँ, त्यतातिर हामी छैनौँ। नेपाल संस्कृत विश्वविद्यालयको स्पेसिफाइड एरिया छ अनि उसको हर्बलको वर्क पनि उसले गर्न सक्छ। त्रिभुवन विश्वविद्यालय जेठो विश्वविद्यालय हो, यति धेरै 77 जिल्लामा अलमोस्ट 1000भन्दा बढी कलेज छन् यसका भने त्रिभुवन विश्वविद्यालयकै बरु 7 प्रदेशमा अटोनोमस युनिभर्सिटी फुल अटोनोमी दिएर त्रिभुवन युनिभर्सिटी लुम्बिनी कुनै नाम प्रदेश Lumbini, Tribhuvan university Lumbini, Tribhuvan university Biratnagar, Tribhuvan university Sudurpashchim, Tribhuvan university Pokhara.
प्रदेश अनुसार अथवा विभिन्न नाममा। Pokhara.
अमेरिकामा युनिभर्सिटी अफ टेक्सस अन्तर्गत कतिवटा युनिभर्सिटी छ। त्रिभुवन युनिभर्सिटीले रिसोर्स पोलिसीमा कन्ट्रिब्युट गर्ने तर प्रदेशमा आफ्नो एउटा युनिभर्सिटी डेभलप गर्ने, अहिले भएका यी युनिभर्सिटीलाई त्यसैमा मर्ज गर्ने। इक्विभ्यालेन्सका इस्युहरू छन्। तपाईँले त्रिभुवन युनिभर्सिटीकै फ्रेममा भयो भने त इक्विभ्यालेन्सको इस्यु पनि त आउने भएन। त्यसलाई धेरै युनिभर्सिटी खोलेको छ, तर त्यही त्रिभुवन युनिभर्सिटीले जे प्रोग्राम चलाइरहेछ त्यही प्रोग्राम चलाउनका लागि युनिभर्सिटी खोल्ने कुरा त्यति राम्रो त्यसले म्यासेज दिएको छैन। त्यसकारण हामी म्यानेजमेन्टमा पनि इफिसियन्ट हुन सकेका छैनौँ। अर्को प्रदेशमा पनि अहिले लहर चलेको छ युनिभर्सिटी खोल्ने। एउटा मुख्यमन्त्रीले एउटा युनिभर्सिटी खोल्नुहुन्छ, अर्को के अरे मुख्यमन्त्री आउनुहुन्छ अर्को युनिभर्सिटी खोल्नुहुन्छ।
प्रदेशै पछि
यही हो त हाम्रो उच्च शिक्षाको पोलिसी। युनिभर्सिटी खोल्दैमा र राज्यको स्रोत थोरै स्रोत छ, फेरि हेर्नुहोस् त उच्च शिक्षामा कति कति थोरै फाइनान्स एरेन्जमेन्ट भइरहेछ।
त्यो तलब भत्तामै सकिन्छ।
त्यति थोरै फाइनेन्सियल रिसोर्समा यति धेरै युनिभर्सिटी चलाउन सकिन्छ। अनि युनिभर्सिटीले प्रडक्ट स्पेसलाइजेसन गर्नुपर्ने होइन, जसरी कृषि रामपुर कृषिले गरेको छ, वनले गरेको छ, it's okay, त्यो एकदम राम्रो। प्रविधिमा छुट्टै बरु युनिभर्सिटी खोलौँ न हामी। मन्त्रालय पनि आइसकेको छ अहिले, विज्ञान तथा प्रविधि मन्त्रालय, नवप्रवर्तन अनुसन्धान मन्त्रालय पनि आइसकेको छ। टेक्नोलोजीमा अब त एआई बेस युनिभर्सिटी आवश्यक परिसक्यो सर। अरू युनिभर्सिटी मर्ज गरौँ र बरु एउटा चाहिँ एआई बेस्ड युनिभर्सिटी इन्टरनेसनल पार्टनरसिपमा, रेनाउन्ड क्रेडिबल युनिभर्सिटीको पार्टनरसिपमा पिपिपी मोडेलमा नेपालमा इस्टाब्लिस गरौँ, जसले विद्यार्थी जब त्यो डिग्री लिन्छ बजारमा सजिलोसँग इम्प्लोएबिलिटीको लागि उसले डिग्री पढ्दै गर्दा पाओस्, अथवा अन्टरप्रेनरसिपको डेभलप गर्नका लागि पनि त्यो डिग्री पढ्दै गर्दाखेरि उसले अन्टरप्रेनियल आइडियाजहरू, इनोभेसन, क्रिएटिभिटी लिएर आओस् र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरोस्। यो खालको मेकानिजममा हामी जान सकेनौँ भने युनिभर्सिटी खोल्दैमा उच्च शिक्षाको रिफर्म हुँदैन सर।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। विश्वविद्यालयमा जता हेरे पनि भद्रगोलै छ। जस्तो अनलाइनको जमानामा परीक्षा नियन्त्रण कार्यालयमा भन्सारमा र यातायात कार्यालयमा भन्दा पनि लाइन लाग्छ। अनि टियुको जग्गा भद्रगोल जसले पनि माफियाले ओगटेर राखेको छ। अब के नयाँ नेतृत्वले विश्वविद्यालयमा सुशासन ल्याउला त्यो आशा गर्न सकिन्छ त?
ल्याउनै पर्छ, बाध्यता छ। अहिलेको सरकारको थ्रस्ट अनुसार त्रिभुवन विश्वविद्यालयलाई रिफर्म गर्न सक्ने हैसियत नभएको पदाधिकारी जानुभयो भने उहाँले चाहिँ अहिले त टेनर हराएको छ, के अरे हटाएको छ। तपाईँले हेर्नु होला अध्यादेशमा अहिले 4 वर्षको उपकुलपति रेक्टर रजिस्ट्रारको टेनर हटिसकेको छ। त्यसैले प्रधानमन्त्री कुलपतिले यो कुरा विचार गर्नुभएको छ, यदि मैले नियुक्ति गरेको पदाधिकारीहरूले भनेअनुसार र रिफर्मको एजेन्डामा काम गर्न सक्नु भएन, उच्च शिक्षाको क्वालिटी एस्योर गर्न सक्नु भएन र युनिभर्सिटीले कन्ट्रीको डेभलपमेन्टमा कन्ट्रिब्युट गर्न सक्ने रिसर्च वर्क्स गर्न सक्नु भएन भने त्यो पदाधिकारीलाई कुलपतिले सायद मलाई एक महिनामा पनि हटाउन सक्ने अवस्था रहन सक्छ। त्यसकारण आशा गरौँ रिफर्म हुन्छ। अब रिफर्म नगरी सुकै छैन। अब त्यो रिफर्ममा विद्यार्थीहरूले पनि साथ दिनुपर्छ, त्यो रिफर्ममा कर्मचारीले पनि साथ दिनुपर्छ, त्यो रिफर्ममा प्राध्यापकले पनि साथ दिनुपर्छ, त्यो रिफर्ममा समाजले पनि साथ दिनुपर्छ, त्यो रिफर्ममा तपाईँहरू जस्ता पत्रकारले पनि साथ दिनुपर्छ। किनभने हामीले सधैँ नेगेटिभ मात्रै कुरालाई प्रभोग गरेर देशलाई चाहिँ सधैँ बन्धक बनाउने कुरा त्यो चाहिँ त्यति जायज होइन, उचित होइन। यसमा करेक्सन गर्नै पर्छ, करेक्सन गर्ने लिडरसिप आउँछ भन्ने मेरो चाहिँ विश्वास छ।
त्यो नयाँ नेतृत्वले 1 2 3 के के गर्नुपर्छ त?
पहिला त नेतृत्व कम्प्लिटली बाहिरबाट आउँदै गर्दाखेरि स्टडी गर्नु पर्ला। त्रिभुवन विश्वविद्यालय र नेपालको उच्च शिक्षामै काम गरेको नेतृत्व आयो भने त स्टडी गर्नु पर्दैन। तर मलाई के लाग्छ भने अहिले त्रिभुवन विश्वविद्यालयको साँच्चै रिफर्म गर्ने हो भने त्रिभुवन विश्वविद्यालयमा काम गरिरहेका प्राध्यापकहरूबाटै उपकुलपति हुनुपर्छ भन्ने छैन। एक्सलेन्ट एकाडेमिक एक्सलेन्सी भएको अर्गनाइजेसनमा नयाँ कुरा इनोभेसन ल्याउन सक्ने, चेन्ज ल्याउन सक्ने र पोलिटिक्सको इन्टरभेन्सनलाई जिरो टलरेन्सको रूपमा एडप्ट गरेर एभ्री डेजको असाइनमेन्ट्स इम्प्लिमेन्ट गर्न सक्ने उपकुलपति आउनुपर्छ। त्यो त्रिभुवन विश्वविद्यालयभित्रको होइन कि बाहिरको पनि आउन सक्छ, त्यो चाहिँ मैले देख्छु है। त्यसकारण पनि अब अलिकता त्रिभुवन विश्वविद्यालय नयाँ गतिमा जान्छ, अरू विश्वविद्यालय पनि सिमिलरली त्यही गतिमा जान पर्ने बाध्यता हुन्छ भन्ने मेरो बुझाइ छ।
हस् त, महत्त्वपूर्ण संवाद र समयको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
शिक्षा कुनै एक व्यक्तिको मात्र मुद्दा होइन, यो तपाईँको पनि मुद्दा हो, मेरो पनि मुद्दा हो, तपाईँ हाम्रो घर घरको मुद्दा हो। त्यसैले शिक्षा सम्बन्धी हाम्रो यो चिरफार निरन्तर जारी रहने नै छ। आजको लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।